कङ्गोमा फैलियो इबोला प्रकोप, विश्व स्वास्थ्य संगठनले भन्यो विश्वव्यापी स्वास्थ्य संकटकाल। दर्शकबिन, कंगोको पूर्वी इटुरी प्रान्तमा फैलिएको इबोला प्रकोपबाट हालसम्म 80 जनाको मृत्यु भएको छ भने 246 शंकास्पद केस फेला परेका छन्। विश्व स्वास्थ्य संगठनले यसलाई स्वास्थ्य संकटकाल माने पनि अझै महामारी घोषणा गरेको छैन। अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार यसपटक इबोलाको दुर्लभ बुन्डीबुग्यो स्ट्रेन देखिएकाले चिन्ता बढेको हो, किनकि हाल उपलब्ध अधिकांश खोप र उपचार जायरे स्ट्रेनका लागि विकसित गरिएका छन्। कंगोका स्वास्थ्य मन्त्री स्यामुएल रोजर कम्बाका अनुसार पहिलो संक्रमण एक नर्समा देखिएको अनुमान छ, जसको अप्रिल 24मा मृत्यु भएको थियो। हाल बुनिया, वारम्पारा र मंगवालु क्षेत्रमा रोग फैलिएको छ। स्थानीयवासीले लगातार मृत्यु भइरहेकाले त्रास बढेको बताएका छन्, तर बजार र सार्वजनिक गतिविधि भने सामान्य रूपमा चलिरहेका छन्। छिमेकी युगाण्डामा पनि एक संक्रमितको मृत्यु भएपछि सतर्कता बढाइएको छ। अफ्रिकन स्वास्थ्य एजेन्सीले युगाण्डा र दक्षिण सुडानमा संक्रमण फैलिने उच्च जोखिम औल्याएको छ भने केन्याले सीमा नाकामा निगरानी कडा पारेको छ। इबोला पहिलो पटक सन् 2076मा कंगोमा देखिएको थियो।